पारस र हिमानी शाहले आफ्ना छोराछोरीले पढाउनुको लागि अथवा विदेश सेटल हुने तयारी गरेको जस्तो देखिन्थ्यो। त्यति बेला उहाँहरू सिङ्गापुर जानुभयो, त्यसपछि किन फर्कनुभयो उहाँहरू, अथवा किन उहाँ सँगै बस्नु भएन?
यस्तो भयो, अब हिमानी सरकार पनि एकैचोटि नेपालमा बसिबक्सेको मान्छे, अब त्यति बेला अब राजाहरू दरबार छोडेर गइबक्सने क्रममा चाहिँ सरकारले उता जाने निर्णय त गरिबक्स्यो होला, तर उहाँलाई त्यहाँको माहौल मन परेन होला, उहाँ बच्चाहरू बाबु सरकार लिएर फिर्ती भइबक्स्यो। त्यसमा ठुलो कुरा त केही पनि जस्तो लाग्दैन मलाई, किन भन्दा पछि मैले बाबा सरकारहरू यहाँ लिङ्कन स्कुलमा पढिबक्स्यो, म आफै अब कतिपय अवस्थामा चाहिँ म बाबा सरकारको फीमा आफै तिर्न पनि जान्थेँ। म युराई सरकारले मलाई बिल कति भएको छ हेर हुकुम हुन्थ्यो, मैले यति भएको छ भन्थेँ, म आफै त्यो पैसा बुझ्न जान्थेँ होइन। सरकार यहाँ आनन्दले इन्जोय आफ्नै देशमा चाहिँ आनन्दले पढिबसेको ठाउँमा अब त्यो सिङ्गापुरमा गएर चाहिँ त्यो अलिकति त्यो माहौल इन्भाइरोमेन्ट हुन्छ नि, त्यसलाई त्यति उहाँले एडजस्ट गरिबक्सन सक्छेन, त्यसपछि फिर्ती भएर आइबक्स्यो, त्यस्तो लाग्छ मलाई।